वर्षौंदेखिको निराशा र एउटा सुन्दर समुन्नत देशको आशामा हिस्टोरिक म्यान्डेट पाएर बालेन शाह एके बालेनको नेतृत्वमा सरकार गठन भएको एक महिना पुरा भइसकेको छ। सरकार गठन भएको एक महिना पुग्दा नपुग्दै यो सरकारको समीक्षा गर्ने बेला अझै भइसकेको छैन। तर यो भन्दै गर्दाखेरि हामीले सानैदेखि सुन्दै आएको एउटा भनाइ छ, मर्निङ सोज the day, अर्थात् बिहानीले दिनको सङ्केत गर्छ। त्यसैले आजको भिडियोमा हामी बालेन सरकारको सुरुवाती एक महिनाले देखाएका केही सङ्केतहरूको बारेमा कुरा गर्नेछौँ। हुन त अहिले पब्लिक स्फियरमा डिस्कसन भइरहेको कुरालाई ध्यान दिने हो भने वर्तमान सरकारले गरेका हरेक कामहरूमा पोजिटिभ चेन्जेस मात्र देख्ने, सरकारलाई क्वेसन गर्नेहरूलाई कुनै पार्टीको झोले मात्र देख्ने र सरकारले गरेका हरेक कामहरूमा खोट मात्र देख्ने।
त्यस्तो हो, म त लागेपछि लागेको लागेकै लागे एकरो मान्छे हो क्या मैले।
यो दुईटा समूहमा हाम्रो सोसाइटी डिभाइडेड भएको छ। यसैबीच हामीमध्ये धेरैजना एक्सट्रिम एन्डतिर आउने कन्टेन्टको इन्गेजमेन्ट र त्यही इन्गेजमेन्टको आधारमा कन्टेन्ट पुस हुने एल्गोरिदमको कारण फर्म भइरहेको पब्लिक पर्सेप्सनको आधारमा बालेन नेतृत्वको सरकारको फर वा अगेन्स्टमा उभिनै सकेका पनि छौँ होला। आफ्नो क्लियर कित्ता काट गरेर जेसुकै होस् म यो सरकारको सबै कुरा समर्थन गर्छु अथवा जेसुकै होस् म यो सरकारको विरोध मात्र गर्छु भन्ने डिसिजनमा पुगिसकेकाहरूलाई ल धेरै धेरै शुभकामना बाहेक के नै पो भन्न सकिन्छ र। तर यसैबीच हाम्रो सोसाइटीमा यस्तो समूह पनि छ होला जो आफूलाई सरकारको समर्थक अथवा विरोधीको कित्तामा नउभ्याइकन विधिको दायराभित्र बसेर गरेको कामलाई समर्थन र विधिभन्दा बाहिर गएर गरेको काममा विरोध गर्नुपर्छ र त्यो प्रश्नको उत्तर सरकार वा सरोकारवालाले दिनैपर्छ भन्ने कुरामा बिलिभ गर्छन्। आजको भिडियो यो क्याटेगोरीमा पर्ने मान्छेहरूका लागि हो, जसमा हामी बालेन शाह सरकारका केही तारिफ योग्य र केही प्रश्न उठेका डिसिजनहरूको कम्प्लिट प्याकेज पस्किने प्रयास गर्छौँ। तर त्योभन्दा अगाडि let me tell you about Rakura, premium Nepali tea brand अनि नेपालको सबैभन्दा धेरै चिया एक्सपोर्ट गर्ने ब्रान्ड। अरू टी ब्याग्स जसलाई सिल गर्न ग्लु अनि प्लास्टिक युज हुन्छ र तातो पानीमा हाल्दा यसले माइक्रो र न्यानो प्लास्टिक हाम्रो शरीरमा छोडेर जान्छ, जुन हाम्रो हेल्थको लागि हानिकारक हुन्छ। बट not with Rakura. 50 वर्षको इन्डस्ट्री एक्सपर्टिज र हिस्ट्री भएको यो चियाले इलाममै फलेको चियालाई नेपालमै पहिलो पटक ट्यान्डम एयर नटेड टेक्नोलोजी युज गरेर प्रड्युस गर्छ। No glue, no harmful plastics and chemicals. चियालाई जर्म र एलर्जिन फ्री बनाउनको लागि राकुराले आफ्नो फ्याक्ट्रीमा क्लिन रुम प्रोटोकल र ग्लोबल फुड सेफ्टी स्ट्यान्डर्ड समेत युज गर्छ। टेस्ट मात्र होइन, कन्जम्सनको लागि पनि सुपर सेफ अनि हेल्दी। क्वालिटी, सेफ्टी र Nepali identity. Rakura, Nepali product made for the world. Now let's get back to the video. Balen नेतृत्वको सरकार गठन हुने बेलामा नै हामीले बालेन नेतृत्वको सरकार ट्रेडिसनल पोलिटिकल अप्रोच भन्दा फरक रहन्छ भन्ने कुराको छनक पाइसकेका थियौँ। भागभन्डा मिलाउन मन्त्रालय टुक्राउने प्रवृत्तिलाई अन्त्य गर्दै मन्त्रालय गाभेर मन्त्री परिषद गठन गर्ने र समावेशितालाई ध्यान दिँदै मन्त्री परिषदमा 33% महिला सहभागिता सुनिश्चित गर्ने, यो दुईटा कामले नै यसलाई देखाइसकेका थियो। बालेन शाहको इमेज यसै पनि एक्सन ओरिएन्टेड मेयरको रूपमा स्ट्याब्लिस भइसकेको छ। चैत्र 13 गते देशको 43औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेपछि पनि बालेन आफ्नो यो इमेजलाई कन्टिन्यू नै गर्न चाहन्छन् भन्ने कुरा उनले पहिलो क्याबिनेट मिटिङमा नै मन्त्रीहरूलाई दिएको काम गर्न नसके राजीनामा दिनुहोस् भन्ने निर्देशनबाट नै प्रष्ट हुन जान्छ। मन्त्रीहरूको केसमा मात्र नभएर कर्मचारीहरूको केसमा पनि बालेन शाहले शपथ ग्रहण लगत्तै कर्मचारीहरूलाई पनि सरकारको स्पिरिट बुझेर ढिलासुस्ती नगरी काम गर्न निर्देशन दिएको भन्ने मिडिया रिपोर्टहरू पब्लिस भए, जसका केही सकारात्मक असरहरू अहिले देखिन थालेका छन्। पर्सनल एक्सपिरियन्सबाटै भन्ने हो भने यातायात कार्यालयमा पुग्ने बित्तिकै ढोकामै आएर भाइ के काम गर्नुपर्ने हो, नवीकरण हो, नयाँ लाइसेन्स हो, भाइ फर्म भर्ने हो, यता हो भाइ यता भन्ने समाजसेवी दाईहरूको नामो निशान मेटिएको छ। मालपोतमा पनि यस्ता दाई दिदीहरूको बिल्ली बाट छ। सिंहदरबारमा पनि सुधारका सङ्केतहरू देखिएको मिडिया रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। समाचार सङ्कलन गर्न सिंहदरबार पुगिराख्ने केही जर्नलिस्ट साथीहरूसँग हामीले गरेको इन्फर्मल कुराकानीका आधारमा भन्ने हो भने सिंहदरबारका कर्मचारीहरू पनि अहिले पहिला जस्तो भेटघाटमा व्यस्त हुने, मन्त्रीहरूलाई खादामाला लिएर बधाई दिन जाने, भेट्न जाने लगायतका कामहरूमा नोटिसेबल रूपमा नै चेन्ज देखिएको छ। अब यो चेन्ज काठमाडौँका सरकारी कार्यालय र सिंहदरबारमा मात्र सीमित छ कि देशभरि नै यस्तै छ भन्ने कुराको दाबी त हामीले गर्न सक्दैनौँ। यस्तै बालेन सरकारले सार्वजनिक गरेको 100 बुँदे सूचीलाई पनि एउटा सकारात्मक कदमकै रूपमा हेर्न सकिन्छ। यसले सिङ्गो मन्त्री परिषद र कर्मचारी तन्त्रलाई नतिजामुखी काममा व्यस्त गराउन मद्दत गर्ने आशा पनि गर्न सकिन्छ र यही 100 बुँदे कार्यसूचीमै डिपेन्डेन्ट भएर नै कामहरू सुरु भएको पनि देख्न सकिन्छ, जसमध्ये केही माइनर पोजिटिभ चेन्जेसहरू मान्छेहरूले नोटिस पनि गरिरहेका छन्। जस्तै सुरुवाततिरै मेन्सन गरिएको बिचौलिया मुक्त यातायात र मालपोत कार्यालय, ड्राइभिङ लाइसेन्स छपाई र वितरण कार्यमा तीव्रता, प्रशासकीय अधिकृत रिक्त रहेको स्थानीय तहमा अधिकृतहरूलाई खटाउने कार्य लगायतका कामहरूलाई यसका एक्जाम्पलको रूपमा लिन सकिन्छ। 100वटा कार्यसूचीमै समेटिएको राजनैतिक दलहरूको घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तुहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरी लागू गर्ने भन्ने काम अनुरूप बालेन नेतृत्वको सरकारले 18 बुँदे प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गर्दै त्यसमा राजनैतिक दलहरू र सरकारवालाहरूको सुझाव र प्रतिक्रियाको समेत माग गरेको छ। सत्तारूढ दल रासोपाले एक्लै क्लियर मेजोरिटी गेन गरेको अवस्थामा अरू दलहरूले अगाडि सारेका कार्यक्रमलाई पनि समेट्ने प्रयास स्वरूप राष्ट्रिय प्रतिबद्धता पत्रको कन्सेप्टलाई अघि सार्नु र प्रक्रिया अगाडि बढाउनलाई एउटा पोजिटिभ अटेम्प्टको रूपमा लिन सकिन्छ। र अन्य दलहरूसँग सहकार्यकै कन्टेक्स्टमा कुरा गर्नुपर्दा प्रधानमन्त्री बालेन शाहले हरेक दलका सङ्घीय सांसदहरूसँग, समानुपातिक सांसदहरूसँग, प्रदेशका मुख्यमन्त्रीहरूसँग सिंहदरबारमा भेट गरेर उनीहरूका कुरा सुन्ने, छलफल गर्ने काम पनि गरेका छन्। बालेनले विभिन्न देशका राजदूतहरूसँग पनि सिंहदरबारमा सामूहिक भेट गरेका छन्। नेपाली राजनीतिक सिनारियोमा यो पहल सायदै कहिले पहिला देखिएको एउटा सकारात्मक पहलको रूपमा देख्न सकिन्छ। यसले नेपालको करेन्ट गभर्मेन्ट न्युट्रल ग्राउन्डमा उभिएको छ, सबै मित्र र छिमेकी राष्ट्रहरूसँग इक्विडिस्टेन्स कायम गर्दै सहकार्य गर्न तयार छ भन्ने मेसेज पोर्ट्रे गरेको छ। अबको फेजमा बालेनले अरू देशहरूसँगको डिप्लोमेटिक रिलेसन, अझ त्यसमा पनि स्पेसल्ली भारत र चीन बीचको सम्बन्धलाई कसरी अगाडि बढाउँछन्, परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीले कसरी फङ्सन गर्छन्, यो कुरा चाहिँ अहिले नै गेस गर्न सकिने अवस्था पनि छैन। तर बालेन सरकारले घोषणा गरे जस्तो आगामी 5 वर्षमा औसत 7% आर्थिक वृद्धि दर हासिल गर्दै प्रति व्यक्ति आय $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने जस्ता महत्वाकांक्षी योजनालाई सफल बनाउन वर्तमान सरकारले अन्य देशहरूसँग सहकार्य गर्ने, विदेशी लगानी भित्राउन पहल गर्ने, वातावरण तयार पार्ने, सहुलियत ऋण र अनुदानको लागि पहल गर्ने जस्ता कामहरूलाई पनि प्रायोरिटीमा राख्नुपर्ने देखिन्छ। यो 30 दिनको अवधिमा बालेन सरकारले लङ टर्ममा नै इम्प्याक्ट देखिन सक्ने कामहरूको थालनी पनि गरेको छ। नेपालमा बेला बेलामा सुनिँदै र बहस हुँदै आएको संविधान संशोधनको विषयमा पनि बहसपत्र तयार गर्न कार्यदल गठन भएको छ। यो कार्यदलको आउटपुट के हुन्छ भन्ने कुरा त अहिले नै किटान गरेर भन्न सकिने अवस्था छैन। तर यसको पछाडिको एउटा मेन रिजनिङ भनेको रासोपाको राष्ट्रिय सभामा शून्य सहभागिता रहनु हो। त्यस्तै भाद्र 24 को घटना छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग बनाउने, विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्न आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने, लगानी बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, उद्योग विभाग लगायतका निकायबीच रहेको कार्य जिम्मेवारीको दोहोरोपन अन्त्य गर्न कार्यदल गठन गर्ने लगायतका कामहरू पनि इम्प्लिमेन्टेसनको फेजमा अगाडि बढेको न्युज रिपोर्टहरूले भन्छ। त्यस्तै सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग बनाउने, जस अन्तर्गत पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक पदाधिकारी र उच्चस्तरीय कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने योजना अनुरूप पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन भएको छ। यसरी हेर्दा बालेन शाह नेतृत्वको सरकारले काम गर्ने मोमेन्टम पक्डिएको आम मानिसहरूले प्रत्यक्ष रूपमा महसुस गरिरहेका छन्। तर यो भन्दै गर्दाखेरि अहिलेको टाइमसम्म आइपुग्दा वर्तमान सरकारको शासन शैलीलाई लिएर भने पब्लिक स्फियरमा केही प्रश्नहरू पनि उठेका छन् र त्यो 100 कार्यसूचीमध्ये एक महिना वा सोभन्दा कम समयमा गरिने भनिएका कतिपय कामहरूको प्रगति विवरण पनि घोषणा अनुरूप नभएको भन्ने कुरा देख्न सकिन्छ। जस्तै दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायसँग सरकारले माफी माग्ने र क्षमा याचनासहित सुधारका कार्यक्रम घोषणा गर्ने, सम्पूर्ण सेवा प्रवाहलाई सरल, छिटो र परिणाममुखी बनाउनका लागि आवश्यक कार्यविधि, मापदण्ड तथा अनुगमन प्रणाली 30 दिनभित्र तयार वा संशोधन गरी लागू गर्ने, फ्रन्ट डेस्कमा काम गर्ने कर्मचारीहरूलाई सबै सेवाको तालिम दिन सूची तयार गर्ने, फाइल ट्र्याकिङ र अलर्टको व्यवस्था मिलाउने, प्रमाणपत्र नागरिक एप वा इमेलबाट डाउनलोड गर्न मिल्ने बनाउने, राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना तयार पार्ने, लामो समयदेखि नागरिकलाई दैनिक शास्ति दिइरहेका प्रमुख सडक तथा यातायात पूर्वाधार आयोजना समयमा पुरा नहुने समस्या समाधान गर्न आयोजना निगरानी तालिका बनाई कार्यान्वयन गर्ने, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई एकीकृत रूपले इजिली र फिक्स टाइममा सेवा प्रवाह गर्न one door approval system establish गरी इम्प्लिमेन्ट गर्ने, निजी सम्पत्तिमा भएका क्षति, लुटपाट तथा आक्रमणमा संलग्न व्यक्तिहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाउने, यस्ता कामहरू भने तोकिएको समयमा अगाडि नबढेको भन्ने कुरा पनि देख्न सकिन्छ। सरकारले गरेको प्रतिबद्धतालाई ट्र्याक गर्नको लागि सुरु भएको इन्डिपेन्डेन्ट इनिसिएसन प्रतिपक्ष.कमलाई आधार मानेर भन्ने हो भने एक महिनाको समय सीमामा सकिनुपर्ने कामहरू मध्येबाट 2वटा काम समयमै सकिएको, 10वटा काम ढिलो गरिसकिएको र 38वटा काम भने नसकिएको अवस्थामा छ। तर इन्ट्रेस्टिङली वर्तमान सरकारप्रति आम मानिसहरूको आशा र भरोसा घटेको भने देखिँदैन। वर्तमान सरकारका मन्त्रीहरूबाट विभिन्न कार्यक्रममा सहभागी हुने, भाषणबाजीमा व्यस्त हुने अनि प्रधानमन्त्रीले सिंहदरबारबाट नभएर बालुवाटारबाट सत्ता सञ्चालन गर्ने लगायतका अभ्यासहरू नगरेको कारणले गर्दाखेरि पनि वर्तमान सरकारप्रति आम मानिसको भरोसा कायम रहेको हो कि भन्ने कुरा चाहिँ मेरो पर्सनल बुझाइ र सँगसँगै यसमा पुराना भनिएका दलहरूमा पनि कुनै सुधारको सङ्केत नदेखिनु, उनीहरू इन्टरनल कन्फ्लिक्टमै अल्झिएर बस्नु, पार्टी रिफर्मेसनको कन्टेक्समा नोटिसेबल कदम नचाल्नु, अल्टरनेटिभ मिडियाहरूमा पनि प्रेजेन्ट गभर्मेन्टलाई लिएर सफ्ट कर्नर देखिनु, यस्ता फ्याक्टरहरूले पनि सिग्निफिकेन्ट रोल प्ले गरेको हुनसक्छ। छोटकरीमा भन्नुपर्दा प्रेजेन्ट गभर्मेन्टको इन्टेन्सन चाहिँ सही छ है भन्ने पर्सेप्सन आम मानिसहरूमा देखिएको छ भन्न सक्ने अवस्था छ र सरकारले पनि अहिले धेरै हदसम्म आफूहरू सही इन्टेन्सनले एक्सन ओरिएन्टेड काममा फोकस्ड छौँ भन्ने इमेजलाई मेन्टेन गर्न सफल नै भएको छ भन्न सकिन्छ। तर यो भन्दै गर्दाखेरि वर्तमान सरकारले आफूले लिएको डिसिजनमा कुनै पनि प्रश्न नै फेस गर्नु परेको छैन भन्ने चाहिँ होइन। वर्तमान सरकारका कतिपय कामहरू अलि इमेच्योर भए, विधिको दायराभन्दा टाढा रहेर डिसिजन्सहरू भए भन्ने खालका क्रिटिसिजम पनि वर्तमान सरकारले फेस गरिरहेको छ। ब्रिज कोर्स सञ्चालनमा वैशाख 1 देखि पूर्ण रूपमा रोक लगाउने भन्ने डिसिजनलाई पनि यसको उदाहरणको रूपमा लिन सकिन्छ। शिक्षा मन्त्री सस्मित पोखरेलको इनिसिएसनमा लिएको डिसिजन अनुसार सुरुमा स्कुलदेखि युनिभर्सिटी तहसम्म नै ब्रिज कोर्स कक्षा सञ्चालनमा पूर्ण रूपमा रोक लगाइने बताइएकोमा पछि क्वेसन उठेपछि डिसिजन लिएको 24 घण्टा बित्दा नबित्दै त्यो डिसिजनमा चेन्ज लिएर आउनुपर्ने अवस्था सिर्जना भयो। पछि शिक्षा मन्त्रालयले 11 कक्षाका लागि मात्र ब्रिज कोर्स कक्षा सञ्चालनमा रोक लगाइएको स्पष्टीकरण नै दिनु पर्यो। ब्रिज कोर्सको नाममा भइरहेको अनहेल्दी कम्पिटिसनलाई रोक्न एकदम आवश्यक भए पनि ब्रिज कोर्स सेन्टर नै बन्द गर्ने डिसिजन भने त्यसको अरू एस्पेक्ट्सलाई ख्याल नगरिकन गरिएको डिसिजनको रूपमा पर्सिभ हुन पुग्यो। त्यस्तै सङ्घीय सरकारले विद्यालय तहको भर्ना 15 गतेबाट खोल्ने र पठन पाठन भने 21बाट सुरु गर्ने भन्ने डिसिजन गर्नु र निर्देशन दिनु पनि आफैमा कन्ट्राडिक्टरी देखिएको छ। सङ्घीय सरकारको डिसिजनको अपोजिटमा केही स्थानीय तहले वैशाख 1 गतेदेखि नै भर्ना सुरु गर्न सूचना समेत निकालेका छन्। स्थानीय सरकारले सङ्घीय सरकारको भर्ना र स्कुल सञ्चालन सम्बन्धी निर्देशन पालन नगर्नुको पछाडि संवैधानिक अधिकारको कुरा जोडिएर आउँछ। नेपालको संविधानको अनुसूची 8ले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको कारणले गर्दा स्थानीय तहले सङ्घीय सरकारको डिसिजनको अगेन्स्ट भर्ना र कक्षा सञ्चालन सम्बन्धी डिसिजन लिएका हुन्। हामीले लामो समयदेखि युवाहरूले देशको नेतृत्व गरे भने कामको गति बढ्छ भन्ने जुन आशा गरेका थियौँ, वर्तमान सरकारका मन्त्रीहरूमा पनि अहिले त्यही किसिमको हुटुटी आम मानिसहरूले देखिरहेका छन्। तर यो हुटुटी, स्पिरिट र स्पिडको चक्करमा विधि र प्रक्रियाहरू नमिचिउन् भन्ने कुरामा वर्तमान सरकार भने अलिकति चनाखो हुनुपर्ने देखिन्छ। हामीले भर्खर मेन्सन गरेका एजुकेसन सेक्टर रिलेटेड डिसिजन होस् अथवा हाम्रा पूर्व गृहमन्त्रीले फेसबुकमा काउन्टडाउन नै सुरु गरेर गरेको हाई प्रोफाइल अरेस्ट होस्, त्यसमा पनि पूर्व प्रधानमन्त्री र मन्त्रीलाई अदालतले नै हिरासत मुक्त गर्ने आदेश दिनुले पनि हाम्रा मन्त्रीहरूले विधिसङ्गत रूपमा प्रक्रिया पुरा गरेर मात्र कामलाई अगाडि बढाउनु पर्छ है भन्ने मेसेज डेसिमिनेट गरिसकेको छ। विश्वविद्यालयबाट दल निकट विद्यार्थी सङ्गठन र सरकारी कार्यालयबाट दल निकट ट्रेड युनियन खारेज गर्ने वर्तमान सरकारको निर्णयमा पनि यो विधि र प्रक्रियावाला फ्याक्टरले इम्पोर्टेन्ट रोल प्ले गर्न सक्छ। विद्यार्थी सङ्गठन वा सरकारी कार्यालयमा दल निकट युनियनको क्रियाकलापको बारेमा हामीले अलिकति अगाडि एउटा भिडियो नै बनाएका छौँ र एकदम पर्सनल लेभलबाट भन्ने हो भने यी दुई सङ्गठनले व्यवस्था परिवर्तनपछि कुनै राम्रो काम गरेको मलाई थाहा छैन। पछिल्लो समय कर्मचारी युनियनको काम हेर्ने हो भने सरुवा र बढुवामा संलग्न हुने र विद्यार्थी सङ्गठन माओ पार्टीको पपेट मात्र हुने, कलेजमा हडताल गर्ने, शिक्षक कुट्ने, कलेजभित्र खुकुरी नचाउँदै हिँड्ने, यस्ता कामहरूमा इन्भल्भ भएको हामीले प्रष्ट रूपमा मजाले देखायो। यस्तै खालको प्रवृत्तिलाई देखेर नै हामीले विद्यार्थी सङ्गठनलाई एउटा भिडियो मार्फत प्रश्न नै गरेका थियौँ, सच्चिने कि सकिने। तर यो हुँदाहुँदै पनि संविधान अनुसार नै गठन भएका सङ्गठनलाई सरकारले नै इनिसिएटिभ लिएर हटाउने काममा अघि बढ्नुभन्दा यी सङ्गठनहरूलाई सुध्रिने मौका दिने र नियमन गर्नेतिर फोकस्ड हुन पो अलिकति बढी इफेक्टिभ हुन्थ्यो कि। यो चाहिँ मेरो पर्सनल ओपिनियन। मैले अहिले यो किन पनि भनिरहेको छु भने विद्यार्थी सङ्गठनहरू अहिले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गलेवाला अवस्थामा छन्। यिनीहरूले आफ्नो शैलीमा व्यापक परिवर्तन ल्याउन सकेनन् भने यी सङ्गठनहरू पनि बिस्तारै आफ्ना माओ पार्टी जस्तै इरेलेभेन्ट हुनेवाला छन्। यी कुरालाई बुझेर विद्यार्थी सङ्गठनले आफूलाई सुधारे भने लोकतान्त्रिक मान्यतालाई बुझ्ने, एथिकल पोलिटिक्सको जग बसाल्ने र साँच्चै नै स्टुडेन्ट राइटको एडभोकेसी गर्ने एउटा गतिलो संरचनाको रूपमा स्टुडेन्ट विङ्ग्सहरू नै डेभलप हुन सक्लान् कि। जे होस्, हामी बालेन सरकारमाथि उठेका प्रश्नहरूको बारेमा डिस्कस गर्दै थियौँ, त्यसैले त्यतैतिर सेन्टर्ड हौँ है त। यसैबीच बालेन नेतृत्वको सरकारको दुई मन्त्रीहरूको नियुक्तिलाई लिएर पनि प्रश्नको सामना गर्नु परेको हामीले देखिसकेका छौँ। पूर्व श्रम मन्त्री दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्त गराएको र पूर्व गृहमन्त्री सुदन गुरुङको पनि विवादास्पद बिचौलियासँग व्यावसायिक सम्बन्ध रहेको, सम्पत्ति विवरण लुकाएको लगायतका विवरणहरू सार्वजनिक भएपछि यी दुवै मन्त्रीहरूले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। प्रश्न उठेपछि राजीनामा दिने विषयलाई सकारात्मक पहलकै रूपमा लिन सकिन्छ भने प्रधानमन्त्री बालेनले पनि यस विषयमा आफूले आफ्ना मन्त्रीहरूको अनावश्यक बचाउमा उत्रिने परिपाटी नदेखाएर सही सन्देश प्रवाह गरेका छन्। तर प्रधानमन्त्री बालेन शाहको सम्बोधन बिना नै संसदको पहिलो अधिवेशन सकिनु चाहिँ धेरै मान्छेहरूको लागि खल्लो अनुभव रह्यो। तर यो भन्दै गर्दाखेरि बालेनको इन्टायर इमेज नै धेरै नबोल्ने, काममा फोकस्ड हुने नेताको रूपमा एस्टाब्लिस छ र धेरैजनाले यो कुरालाई इजिली एक्सेप्ट गरेको पनि देखिन्छ। हुन त संसदको पहिलो अधिवेशनमा प्रधानमन्त्रीले बोल्नै पर्छ भन्ने कम्पलसरी रुल भने छैन, तर इन जेनरल पहिलो अधिवेशनमा प्रधानमन्त्रीले आफ्नो सरकारको प्रायोरिटिज र आम जनताहरूलाई सरकारको मेसेज प्रवाह गर्ने एउटा ट्रेडिसन जस्तै रहँदै आएको छ भन्दा पनि थियो। यसो गर्नाले सरकार र आम मानिसबीचको सम्बन्ध विस्तार हुने, सरकारप्रति आम जनताले अपनत्व महसुस गर्ने अनि सांसदहरूले पनि प्रधानमन्त्री मार्फत आफूले खोजेका प्रश्नहरूको उत्तर पाउने विश्वास लिने गरिन्छ। यसलाई एउटा मेथड अफ कम्युनिकेसनको रूपमा पनि लिन सकिन्छ र कम्युनिकेसनको पाटोमा भने बालेन शाहले पहिलेदेखि प्रश्न फेस आउँदै गर्नु परेको पनि सबैलाई थाहा छँदैछ। बालेनको कुरा कि त हामीले उनको ऱ्यापबाट बुझ्नुपर्ने हुन्छ कि त फेसबुकको स्टेटसबाट। यो एक महिनाको अवधिमा बालेन शाहबाट सबैभन्दा धेरै आन्सर सिक गरिएको सब्जेक्ट म्याटर भनेको खोला किनारका सुकुम्बासी बस्ती हटाउने प्रोसेस। पूर्व गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको पनि कमान्ड सम्हालेका बालेनले खोला किनारका सुकुम्बासी बस्तीहरू हटाउन विशेष चासो दिए। बालेनले यो काम आफू मेयर हुँदा नै फत्ते गर्न चाहेका थिए, तर त्यो सम्भव भएन र यही कुरालाई चुनावताका अरू दलहरूले प्रयोग पनि गर्न चाहेका थिए। रासोपा वा बालेन नेतृत्वको सरकार आयो भने त सुकुम्बासीहरूलाई लखेट्छ भनेर। यो न्यारेसनलाई तोड्नका लागि रासोपाले आफ्नो बाचापत्रमा उच्चस्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गरेर सक्कली नक्कली सुकुम्बासीहरू छुट्याएर वास्तविक भूमिहीनलाई आवास र जग्गाको लाल पूर्जा दिने भनेर मेन्सन गर्यो। रासोपा सभापति रवि लामिछानेले त सुकुम्बासी बस्तीमा डोजर चले आफूले छाती थाप्छु भन्ने सम्मको स्टेटमेन्ट दिएका थिए।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन।
यस्तै 100 बुँदे कार्यसूचीमा पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबासको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने र यो समस्या 1000 दिनभित्र समाधान गर्ने मेन्सन गरेको छ। तर बालेनले बाचापत्र र कार्यसूची बमोजिम भूमि अधिकार प्राधिकरण गठन नगरी अदालतको आदेशलाई पनि ख्यालै नगरी झन्डै 24 घण्टाको मात्र समय सीमा राखेर किन डोजर चलाउने निर्णयमा अगाडि बढे भन्ने प्रश्न उठेपछि बालेनले फेसबुक मार्फत नै बर्खाको समय बाढी आउने जोखिमलाई मध्यनजर गर्दै उक्त डिसिजन लिएको र वास्तविक सुकुम्बासीको पहिचानको काम डोजर लगाएपछिको समयमा उनीहरूलाई होल्डिङ सेन्टरमा लग्नु अगाडि गर्ने भन्ने टाइपको स्पष्टीकरण दिए। र अहिले उपत्यकाका विभिन्न ठाउँमा डोजर चलिसकेको छ भने सरकारले त्यहाँ बसोबास गर्ने सुकुम्बासीहरूको डिटेल कलेक्ट गर्ने र होल्डिङ सेन्टरमा घाँस र आवासको पनि व्यवस्था गरेको मिडिया रिपोर्टहरूमा सार्वजनिक भएका छन्। र यो भिडियो तयार पार्दा पार्दैको समयमा 3000 भन्दा बढी सुकुम्बासीहरू सरकारको सम्पर्कमा पनि पुगिसकेको भन्ने कुरा मिडिया रिपोर्टरले क्लेम गरेका छन्। र यो 3000को सङ्ख्या भने सानो सङ्ख्या होइन, अझ कतिजना गइरह होलान्। सुकुम्बासी रहेछन्, सबै हुकुमबासी मात्र होइन रहेछन्। यसैबीच सुकुम्बासी बस्तीमा केही मानिसले जग्गा भाडामा दिने, जग्गाको किनबेच गर्ने गरेको पनि सार्वजनिक भएको छ, जसको कारण अहिले सुकुम्बासी र हुकुमबासी भन्ने न्यारेटिभ पनि मजाले इस्टाब्लिस भइरहेको छ।
म भाडामा बसेको थिएँ 4000को महिनाले।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
र धेरै मानिसहरूले पनि यही कारणले गर्दाखेरि बालेनलाई साथ दिइरहेको पनि देख्न सकिन्छ। हामीमध्ये धेरैलाई लागिरहेको कुरा के हो भने वास्तविक सुकुम्बासीहरू अब सरकारको सम्पर्कमा पुग्छन् अनि हुकुमबासीहरू आफै साइड लाग्छन्। तर यो भन्दै गर्दाखेरि यत्रो वर्षदेखि एउटा कम्प्लेक्स प्रब्लमको रूपमा इस्टाब्लिस भएको सुकुम्बासी समस्याको समाधान यही डोजर अप्रोच नै हो त। देशको स्रोत, साधन र अवसरको अनइक्वल डिस्ट्रिब्युसन, यो कारणले गर्दाखेरि आएको सुकुम्बासीको समस्यालाई डोजर लगाएर सम्याउन सकिन्छ त? सुकुम्बासी बस्तीको क्याटेगोराइजेसन सुकुम्बासी र हुकुमबासी मात्र हो कि त्यसको बीचमा पनि केही छ? सुकुम्बासी बस्तीमा भाडा तिरेर बसेकाहरूलाई कता राख्ने? हुकुमबासीमा आर्थिक स्थिति राम्रो भएको कुन चाहिँ हुकुमबासी खोलाको किनारमा भाडा तिरेर बस्छ? अनअर्गनाइज सेक्टरमा डे टु डे काम गरेर जीविका धानेका ती हुकुमबासीमा पनि नपर्ने र सुकुम्बासीमा पनि नपर्नेहरू 24 घन्टाको उर्दीमा कहाँ जान्छन्? यो सहर जति विनोद चौधरीको हो, बालेन शाहको हो, त्यति नै टाउकोमा प्लास्टिकका भाँडाकुँडा बोकेर घर घर पुगेर जीवन धान्नेको पनि हो। गाउँमा एक दुई रोपनी भएकाहरू पनि सुकुम्बासी कसरी भए भन्छौँ हामी। हो, उनीहरू सुकुम्बासी भएनन्, तर हाम्रो देशमा कति यस्ता गाउँ छन् जहाँ रोपनीका रोपनी जग्गा भए पनि उत्पादन शून्य छ, जसमा खेती गरेर वर्षभरि पुग्ने अन्नको जोहो हुँदैन, स्कुल अस्पताल जस्ता पूर्वाधार छैनन्, कौडीकै भाउमा पनि ती जग्गाको कारोबार हुँदैन। यो असमानताका शिकार भएकाहरूलाई रोजगारीको हक, आवासको हक, मानव अधिकार लगायतका कन्सेप्टले छुँदैन। सरकारले बाढीबाट जोगाउन बस्तीमा डोजर चलाए भनिरहँदा होल्डिङ सेन्टरमा पानी किन पसिरहेको छ? 4 महिनाकी सुत्केरीलाई टेन्टले बारेको ठाउँमा किन राखिएको छ? सही तरिकाले क्याटेगोराइजेसन नै नभएका सुकुम्बासीको खोल ओढेका हुकुमबासीहरूलाई कारवाहीको दायरामा कसरी ल्याउने? सुकुम्बासी बस्तीमा सुत्केरी होलान्, गर्भवती होलान्, स्कुले बालबालिका होलान्, अहिले 12को बोर्ड एक्जाम चलिरहेछ, त्यो बोर्ड एक्जाम दिने स्टुडेन्ट होलान्। 24 घन्टाको अल्टिमेटम दिएर बस्ती खाली गर भन्दाखेरि उनीहरूमा कस्तो असर पर्ला? सुकुम्बासीलाई भोट ब्याङ्क बनाइयो, राजनीतिको माध्यम बनाइयो, यसको दीर्घकालीन समाधान खोज्नै पर्ने हुन्छ। खोलाको किनारबाट सुरक्षित ठाउँमा स्थानान्तरण हुनैपर्छ। त्यसको विधि चाहिँ पहिला डोजर चलाऊ अनि देखा जाएगा नै हो त। सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि पूर्व राजाकी छोरीले कब्जा गरेको छाउनीको जग्गामा भने सरकारको ध्यान किन जाँदैन भन्ने खालका प्रश्नहरू पनि अहिले उठिरहेका छन्, जुन प्रश्न पनि भ्यालिडै देखिन जान्छ, जसको उत्तर बालेन शाहले स्टेटसबाट भन्दा पनि एउटा वान अन वान इन्टरभ्यूबाट नै दिएदेखि गजबै हुन्थ्यो भन्ने मेरो बुझाइ हो। बाँकी त बालेन नेतृत्वको सरकारसँग फेल हुने अप्सन नै छैन। विधि र प्रक्रियाको दायराभित्र बसेर आम मानिसले दिनदिनै महसुस गर्न सकिने चेन्जको लागि बालेन सरकार अगाडि बढिराखोस्। के गर्दैछु र किन गर्दैछु भन्ने कुरामा बालेन शाह अलिकति भोकल बनुन् अनि आम मानिसको अवस्था पनि परिवर्तन होस्। हाम्रो साइडबाट धेरै धेरै शुभकामना। आजलाई यति नै। See you one next one.